सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। साथीहरू, आजको यो भिडियोमा चाहिँ तपाईले फोन पेबाट चाहिँ कसरी अरूको ब्याङ्क एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ एकदम नै सजिलैसँग यो कुरा चाहिँ देखाउन गइरहेको छु। ओके, तपाईले चाहिँ फोन पे डाइरेक्टबाट पनि मनी सेन्ड गर्न सक्नुहुन्छ अथवा तपाईले क्युआर कोड प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। म चाहिँ क्युआर कोड प्रयोग गरेर कसरी तपाईले अरूको ब्याङ्क एकाउन्टमा फोन पे मार्फत चाहिँ पैसा पठाउन सक्नुहुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यदि तपाईले यसको बारेमा चाहिँ जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो जुन मोबाइल ब्याङ्किङ गर्नुभएको छ जुन ब्याङ्कबाट, जस्तै मेरो सिद्धार्थ ब्याङ्कमा रहेको छ, यहाँ सिद्धार्थ ब्याङ्कलाई म ओपन गर्छु। देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिनमा तपाईले मेरो सिद्धार्थ ब्याङ्कमा रहेको छ। मोबाइल नम्बर र पासवर्ड दिएर तपाईले लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईले आफ्नो एकाउन्ट ओपन भएको देख्न सक्नुहुन्छ। अब तपाईले देख्न सक्नुहुन्छ यहाँ तलतिर सेन्ड मनी रहेको छ। तपाईको ब्याङ्कमा कति एमाउन्ट छ र कति एमाउन्ट तपाईले पठाउँदै हुनुहुन्छ त्यो चाहिँ कन्फर्म गर्नुहोला, हैन? जति पठाउनुहुन्छ त्योभन्दा बढी नै एमाउन्ट तपाईकोमा हुनुपर्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सेन्ड मनी रहेको छ। अब सेन्ड मनीमा तपाईले यहाँ टच गर्नुहोला भने तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फोन पे डाइरेक्ट रहेको छ। तपाईले फोन पे डाइरेक्टमा पनि टच गरेर तपाईले यहाँ चाहिँ फोन पे डाइरेक्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोबाइल नम्बर दिनुहोला र कुन ब्याङ्क हो ब्याङ्क छान्नुहोला। नेक्स्ट गरेर तपाईले यो प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ। साथीहरू, म चाहिँ क्युआर कोडबाट देखाउन गइरहेको छु। ओके, म क्यान्सल गर्छु र त्यसपछि तपाईले अब चाहिँ आफ्नो एकाउन्टमा लगइन गरिसकेपछि माथितिर यहाँ क्यामेरा देख्न सक्नुहुन्छ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ तपाईले यसमा चाहिँ तपाईले आफ्नो मोबाइलको माथितिर देख्न सक्नुहुन्छ कर्नरमा टपमा रहेको छ। यसमा म टच गर्छु। टच गरिसकेपछि अब तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ, स्क्यान और सेयर। तपाईले स्क्यान गर्न सक्नुहुन्छ, म देखाउँछु यो कुरा। र त्यस्तै नै तपाईले आफ्नो साथीलाई चाहिँ यो क्युआर कोड चाहिँ तपाईले सेयर पनि गर्न सक्नुहुन्छ। ओके, अब साथीहरू स्क्यान गर्नको लागि हामीले चाहिँ यहाँ क्युआर कोडमा यहाँ मोबाइलको क्यामेरा लानुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि यहाँ रिक्वेस्टिङ भइरहेको छ र देख्न सक्नुहुन्छ यहाँ तपाईले लिक्विड ट्रेडर्स नाम रहेको छ। लिक्विड ट्रेडर्सलाई म चाहिँ केही एमाउन्ट पठाउन गइरहेको छु। ओके, सो कति एमाउन्ट पठाउनुहुन्छ त्यो एमाउन्ट यहाँ लेख्नुहोला। जस्तै यहाँ चाहिँ म 3760 रुपियाँ पठाउन गइरहेको छु। त्यस कारणले एमाउन्ट मैले यहाँ टाइप गरिसकेको छु र त्यसपछि एकाउन्ट नम्बर देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले। ओके, अब रिमार्क्समा तपाईले यहाँ लेख्नुहोला। ओके, जस्तै कि म रिमार्क्समा चाहिँ होम पेमेन्ट भनेर लेख्न गइरहेको छु। तपाईले नलेखे पनि केही फरक पर्दैन, म चाहिँ होम पेमेन्ट लेख्न गइरहेको छु। यति गरिसकेपछि तपाईले यहाँ कन्फर्म गर्नुहोला, चेक गर्नुहोला, एमाउन्ट एकदमै करेक्ट हुनुपर्छ जति पठाउँदै हुनुहुन्छ र यो एमाउन्टभन्दा तपाईको ब्यालेन्स जुन हुन्छ तपाईको खातामा एमाउन्ट त्यो बढी हुनुपर्ने हुन्छ। ओके, र कहाँ पठाउँदै हुनुहुन्छ जस्तै यहाँ कन्फर्म गर्नुहोला, म लिक्विड ट्रेडर्सलाई पठाउन गइरहेको छु र तपाईले आफ्नो एकाउन्ट नम्बर यहाँ देख्नुहुन्छ। रिमार्क लेखिसकेपछि सिम्पली तपाईले अब चाहिँ यहाँ चाहिँ सबमिट बटनमा टच गर्नुहोला। साथीहरू, टच गर्छु। ओके, र त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्रान्ज्याक्सन डिटेल्स तपाईले देख्न सक्नुहुन्छ, मर्चेन्ट नेम देख्न सक्नुहुन्छ, जसलाई पठाउँदै हुनुहुन्छ एमाउन्ट कति पठाउनु भयो त्यो देख्न सक्नुहुन्छ। त्यसपछि चार्ज टाइप देख्न सक्नुहुन्छ यहाँ चाहिँ, त्यसमा चार्ज एमाउन्ट यहाँ 0 रहेको छ, हैन, चार्ज यहाँ लागेको छैन देख्न सक्नुहुन्छ। पेबल एमाउन्ट यहाँ देख्न सक्नुहुन्छ तपाईले 3760 रुपियाँ मैले पठाएको छु एमाउन्ट। त्यसपछि तपाईले आफ्नो एकाउन्ट नम्बर यहाँ देख्न सक्नुहुन्छ, रिमार्क्स देख्न सक्नुहुन्छ। अब कन्फर्म गर्नुहोला। यति गरिसकेपछि यहाँ जसलाई पठाउँदै हुनुहुन्छ त्यसको ट्रेडर्सको नाम, मर्चेन्टको नाम यहाँ देख्न सक्नुहुन्छ। यति कन्फर्म भइसकेपछि अब तपाईले यहाँ चाहिँ र पैसा कन्फर्म भइसकेपछि अब तपाईले कन्फर्ममा यहाँ टच गर्नुहोला। ओके, र त्यसपछि तपाईले आफ्नो यहाँ चाहिँ साथीहरू पिन कोड दिनुपर्ने हुन्छ। यदि तपाईसँग मोबाइल ब्याङ्किङ छ भने पक्कै पनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ट्रान्ज्याक्सन पिन तपाईले पाउनु भएको छ। तपाईले कुनै पनि ठाउँमा रकम तपाईले ट्रान्सफर गर्नुहुन्छ भने त्यहाँ चाहिँ ट्रान्ज्याक्सन पिनको आवश्यकता पर्छ। म ट्रान्ज्याक्सन पिन दिन गइरहेको छु। ओके, ट्रान्ज्याक्सन पिन दिइसकेपछि साथीहरू तपाईले ओके गर्नुहोला। ओके गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ रिक्वेस्टिङ भइरहेको छ। केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू यहाँ सक्सेस भइसकेको छ। Dear Binod, your payment of यति रुपिस 3000 760 रुपियाँ विथ चार्ज 0 होइन, फ्रम एकाउन्ट यति यति तपाईँले देख्न सक्नुहुन्छ, वाज सक्सेसफुल, एकदम नै सक्सेसफुली पैसा ट्रान्सफर भइसकेको छ। यसरी साथीहरू तपाईँले चाहिँ आफ्नो ब्याङ्क एकाउन्टबाट फोन पे प्रयोग गरेर तपाईँले चाहिँ क्युआर कोड मार्फत चाहिँ तपाईँले अरूको ब्याङ्क एकाउन्टमा पैसा सजिलैसँग पठाउन सक्नुहुन्छ। तपाईँहरूको समय एकदम नै शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।